अखिल भुवन जन्म स्थेम भङ्गादिलीले विनत विविध भूत व्रात रक्षैक दीक्षे श्रुतिशिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषि भक्तिरूपायति पदिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्य नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिल हेय प्रत्यनिक जगदैकतान श्वेतर समस्त वस्तु विलक्षण असंख्येय कल्याण गुणगणैक निलय भगवान राधा दामोदरको पतित पावन कथा कार्तिक मास महात्म्यको हामी 22औं 23औं अध्यायमा प्रवेश गरिरहेका छौँ। 22 अध्यायसम्मको कथा हामीले श्रवण गऱ्यौँ र यहाँ 22औं अध्यायमा भगवानको उपासना, ईश्वरको उपासना, राधा दामोदर भगवानलाई खुसी पार्ने कुराहरू यी सबै प्रसङ्गहरू थिए भने अघिल्लो अध्यायमा बालखिल्य ऋषिहरू भन्दै हुनुहुन्छ शौनकादि गरेका 88,000 मुनिलाई नैमिषारण्य नाम गरेको क्षेत्रमा कार्तिक्याम पूर्णिमायाम तु कुर्यात् त्रैपुर उत्सवम दीपो देयो अवश्यमेव सायंकाले शिवालय। कार्तिक शुक्ल पूर्णिमाका दिन त्रिपुर उत्सव विजयको त्रिपुरोत्सव विजय मनाउनु पर्दछ भनेर भन्नुभयो। किनकि त्रिपुरासुर नाम गरेको एउटा असुरलाई विजय गरेको दिन भएको हुनाले त्रिपुरोत्सव भनेर भनिन्छ। त्रिपुरासुर नाम गरेको दैत्य थियो, प्रयागमा गएर तपस्यामा बस्थ्यो, धेरै वर्षसम्म तपस्या गरे त्रिपुरासुरले। ब्रह्माजी प्रसन्न हुनुभयो, वरम वर भद्रन्ते सन्तुष्टोहम पितामह, म पितामह हुँ, वर माग, के वर माग्छौ, तिम्रा तपस्यादेखि तुष्ट भए भनिकन ब्रह्माजीले भन्नुभयो। त्रिपुरासुर के भन्छन् भने अमरम कुरुमाम ब्रह्मन करोमि अन्यथा तव, मलाई अमर गरिदिनुहोस्, म अमर बन्न चाहन्छु भनिकन यस्तो प्रकारले भने। ब्रह्माजीले के भन्नुभयो, दातुम सक्तो न चेद ब्रह्मा अन्यथा गच्छ सत्वरम, म तिमीलाई अमर बनाउन सक्दैन किनभने म नै अमर छैन। मयापि बालमर्तव्यम इतरेसाम तु का कथा, हे बालक मैले पनि मर्नुपर्छ, मेरो पनि आयुको सिमाना छ, त्यो सिमानाभरि मात्रै मैले रहन पाउँछु, त्योभन्दा परतिर म पनि रहन पाउँदिनँ भने तिमीलाई अमर बनाउन म कसरी सक्छु र? यसर्थ अमर हुन सक्दैनौ हैन। देहिना मृत्यु सम्भाव्यम, संसारमा जन्मेका मान्छेको मृत्यु निश्चित छ भनेर ब्रह्माजीले यसरी भन्नुभएपछि त्रिपुरासुर भन्न लागे, नमे मृत्यु देवता, मेरो मृत्यु देवताबाट भएन, मनुष्यबाट हुनु भएन, स्त्रीबाट हुनु भएन, रोगबाट हुनु भएन भनेर यस्ता प्रकारले केही कारण मृत्यु होस् हुन्छ भने पनि भनेर भनेपछि ब्रह्माजीले तथेतुक्त हुन्छ भनेर सत्यलोकतिर लाग्नुभयो। अब त्रिपुरासुरले बडा ठुलो देवतालाई अत्यन्त सताउन लागे, देवताको कुभलो चाहन थाले, अनेक प्रकारका दुष्कर्महरू गर्न थाले। देवान नागाश्च यक्षाश्च धृत्वाग्रे विनिवेदिता, देवताहरू दुखी भए, समस्त देवताहरू दुखी भएर ब्रह्माजी बाटोमा गए। ब्रह्माजीलाई गएर सबै देवताहरूले भने ददाह बबरम सरम स्कन्दै क्षणमात्र त असुरहरूले हामीलाई अत्याचार गर्न लागे। ब्रह्माजीले त्रिपुरासुरलाई हैन देवताबाट पनि नमर्ने, दानवबाट पनि नमर्ने यस्तो प्रकारको वरदान दिनुभएको छ। यसले गर्दा हामी दुखी छौँ भनिकन देवताहरू दुखी भएर ब्रह्माजी बाटोमा गए। नारदजी आदि गरेका देव जो ऋषिहरू हुनुहुन्थ्यो, दृश्यो जय घोषस्तु न कोही नापि कृतो भुवि, सारा पृथ्वीभरि पनि जय घोष गरो, यत्र यत्र गतो दैत्य तत्र तत्र प्रभु सह, जहाँ जहाँ भने दैत्य गयो त्यहाँ त्यहाँ उसले आफ्नो प्रभुत्व जमायो। यस्तो दुखी भएर भने देवताहरू ब्रह्माजी बाटोमा गएर ब्रह्माजीलाई भने हजुरले वरदान दिएको हुनाले यसले अत्यन्तै हामीलाई सताइरहेको छ, यसर्थ हजुरले यसको निराकरण गर्नु पर्यो भनेपछि ब्रह्माजी भन्नुहुन्छ भगवान देवदेवेश दैवापत्ति विनाशनम त्रिपुरासुर इद्री निर्दग्धान किम देवास्तमुपेक्षते समुपेक्षते। ब्रह्माजीलाई गएर निवेदन गर्दा ब्रह्माजीले पनि भन्नुभयो मबाट हुँदैन, मैले वरदान दिएको, भगवान बाटोमा जाउँ भनिकन समस्त देवताहरू भगवान विष्णु बाटोमा गएर त्रिपुरासुरले गरेको अत्याचारको बारेमा वर्णन गर्नुभयो। सारा लोकलाई दग्ध गरो, अग्नि लगाउँदैछ, दुखी भए देवताहरू भनेर भनेपछि भगवान विष्णु के भन्नुहुन्छ भने त्वयैव नाशितम ब्रह्मन दत्ता नानाविधा वरा, तपाईँले गर्दा बर्बाद भयो, किनकि तपाईँले यस्तो प्रकारको वरदान नदिनु भएको थियो भने यो दुष्ट असुरले यो प्रकारको अन्याय गर्ने थिएन, यो तपाईँको काम हो। देवताभ्यम देवादिभ्यः कथम तस्य मृत्युर्सम्भाव्यते धुना नवासते विना विचारो मे तस्य मृत्युर्सुरेश्वरा, हैन। त भगवानले भन्नुभयो यो बडा दुर्दान्त राक्षस हो, त्यस कारणले यसलाई अब केही न केही उपाय गरेर यसको वध गर्नुपर्छ भनिकन भन्नुभयो। नारदजी पनि भन्नुहुन्छ विष्णु भगवानको वचनलाई कुरालाई सुनेर कि हे देवताहरू हो, तपाईँहरूले खेद नगर्नुहोस्, केही न केही उपाय भन्छु। सृष्टिमा एउटै सृष्टि भएको छ जो कि त्यो न देवता हो, न मानुष हो, न मनुष्य हो, न राक्षस हो, न दैत्य हो, न भूत हो, न पिशाच हो, न पुरुष हो, न स्त्री हो, न मूर्ख हो, न पण्डित हो, न त्यसको बाबु छ, न त्यसको आमा छ, हैन, न दिदी बहिनी छैन, कोही पनि छैनन्। यस्तो प्रकारको बताएपछि ब्रह्माजी भन्नुहुन्छ त्यस्तो को छ, कहाँ देखेका छौ, यो सच्चै कुरा हो कि तिमीले गफ गरेका हो कि हैन, मिथ्या वचन हो कि भनेर भनेपछि नारदजी भन्न लाग्नुभयो होइन, मैले यस्ता गफ गरेको होइन, त्यस्तो जुन वाक्य म बोल्दैछु सत्य बोल्दैछु, सबैको हितकर वाक्य बोल्दैछु भनिकन भन्नुभयो। भगवान विष्णु भन्नुहुन्छ बिचमा नै आहा त्रैलोक्यनाथ होसौ महादेव वृषध्वज, भगवान शङ्कर हुनुहुन्छ, शङ्कर बाटोमा हामी जाउँ भनिकन शिवजी बाटो समस्त देवताहरू ब्रह्मादि गरेका देवताहरू जानुभयो। ब्रह्माजीलाई शङ्करजीले पनि भन्नुभयो तपाईँले वरदान दिएर बडा बर्बाद भयो, उन्मत्त भयो, देवताहरू दुखी भए, यस कारणले अब यसलाई वध गर्न केही उपाय खोज्नु पर्यो भनेर भनेपछि त्रिपुरासुरलाई वध गर्नका निमित्त विभिन्न प्रकारका उपाय लगाइयो र स्वयं भगवान त्रिपुरासुरलाई वध गर्नका निमित्त भगवान नारायणले विभिन्न प्रकारका सामग्री तयार गर्नुभयो। सामग्री क्रेताम शीघ्रम आयाति त्रिपुरासुर विष्णु पलायितुम दृष्ट्वा न क्वरुद्रोस्ति इति विलोकयत। सामग्री तयार गर, यो त्रिपुरासुर आउँदैछ र यो त्रिपुरासुरलाई वध गर्नका निमित्त सामग्री तयार गर्नु पर्यो भनिकन नारदजीले समस्त देवताहरूलाई तत्त स्थानमा राख्न लगाउनु भयो। सामग्रीहरू तयार गरिए हैन। यसरी त्रिपुरासुरलाई आउने लागेको देखेर देवताहरू पनि आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर सुसज्जित भए, लड्न भनेर आयो। त्यसको घमण्डलाई जसरी भए पनि चुर गर्नुपर्छ भन्ने यस्ता कुराहरू भए। भगवान शङ्करले भन्नुभयो ठिकै छ, जो संसारमा जन्मिन्छ उसको मृत्यु अवश्यमेव हुन्छ हैन। यस कारणले श्रुत्वा समाश्वास्तु देवा देवता सामग्री विष्णुमकरोद युद्धार्थम सतु धुर्जटैः हैन। शङ्करजी के भन्नुहुन्छ भने अब भगवान विष्णुले सबै सामग्रीहरू तयार गर्नुभएको छ। बाण स्वयं विष्णु बन्नुभयो, बाणको जो काँड अगाडिपट्टिको जुन तीक्ष्ण हो त्यो अग्नि बन्नुभयो, वायु त्यो बाणका पुङ्ख जो अगाडिपट्टि लगाउने प्वाखहरू ती बने, मैनाक पर्वतलाई धनुष बनाइयो, पृथ्वी रथ भइन्, वेदहरू उत्तम घोडा भए, ब्रह्माजी सारथी हुनुभयो, सूर्य रथका पताका हुनुभयो, चन्द्रमा छाता हुनुभयो, गणेशहरू अन्य जो देवताहरू पैदल सेनाहरू भए। तब नारदजी बेगले उफ्रेर त्रिपुरासुरका पासमा गएर नारदजी आउनुभयो भन्ने कुरो सुनेपछि त्रिपुरासुरले पनि बडा सत्कार सम्मान गर्यो र भन्यो कि हे मुनि, आज मेरो पुर हेर्न भनेर तपाईँ आउनुभयो। यस्तो संसारमा अझै कसैले पनि बनाएको थिएन, हैन। एउटा फलामको थियो, एउटा ताम्रमय थियो, एउटा स्वर्णमय थियो, यस्ता प्रकारका बनाएका थिए। तिनीहरूको जब एक ठाउँ जोडिन्थ्यो, जुन समयमा अभिजित नक्षत्रमा मध्याह्न समयमा मात्रै त्यो त्रिपुर जोडिन्थे, त्यस्तो प्रकारको घर बनाएको थियो। आकाशमै भने चल्ने, तल कुनै प्रकारको आधारै थिएन, बिना आधार बनिएका घर थियो। त्यस्तो विश्वकर्माद्वारा त्यस्तो बनाउन लगाएको थियो। यस्तो सुन्दर पुरलाई देखेर उसले आफ्नो पुरको वर्णन गर्यो त्रिपुरासुरले। नारदजीले पनि त्यो सबै कुराहरू हेर्नुभयो बडा आनन्दले। तो त्रिपुरासुरले के भन्यो भने, नारदजी हे मुनि, तपाईँले आज किन यस्तो विशिष्ट प्रकारको चेष्टा गर्नुभयो, हैन? संसारमा मेरोभन्दा अर्को श्रेष्ठ भाग्यवाला कोही पनि छैन, किनभने मैले यस्तो सुन्दर त्रिपुर बनाएँ भनेर यस्ता प्रकारले त्रिपुरको खुब वर्णन गर्यो। त्यस पछाडि भगवान विष्णु सबै सामग्रीहरू तयार गरेर ठिक पूर्णिमाकै दिन मध्याह्नको समयमा, अभिजित समयमा ती सबै सामग्री आफै, बाणहरू माने घोडा रथ सबै आफै बन्नुभएका यस्ता देवताहरूद्वारा कार्तिक महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन त्रिपुरासुरलाई उद्धार गर्नुभयो, वध गर्नुभयो। त्रिपुरासुरको उत्सव वध भएपछि उत्सव मनाइयो, दीप जलाइयो र यसै त्रिपुरासुरको उत्सवका निमित्त दीप जलाउनका निमित्त 720 दीप जलाउनु पर्छ भनेर कार्तिक मास महात्म्यमा भन्नुभएको छ बालखिल्य मुनिले। सायङ्कालको समयमा त्रिपुरा विजय उत्सव गर्ने र 720 बत्ती बाल्ने, आफ्ना पितृहरूलाई पनि सम्मान गर्ने देखाउने, देवताहरूलाई पनि देखाउने, प्रकाशयुक्त बनाउने र आफ्नो जीवन पनि, मेरो पनि जीवन प्रकाशमय बनोस् जस्तो प्रकारको त्रिपुरासुरलाई विजय गर्नका निमित्त बनाइएको थियो भनिकन यसरी त्रिपुरासुर विजय उत्सव कार्तिक शुक्ल पूर्णिमाका दिन गर्नुपर्छ भनेर बालखिल्य मुनिहरूले भन्नुभयो। यो 23औं अध्यायमा। अब 24औं अध्यायको प्रसङ्गमा 24 अध्यायमा व्रत उत्सव, व्रत गर्नेवाला व्यक्तिले उद्यापन गर्ने यिनै व्रतहरूका बारेमा यहाँ वर्णन गर्नुभएको छ। उद्यापन कसरी गर्ने 24औं अध्यायमा भन्दाखेरि जस्तो प्रकारले हैन सकेदेखि सर्वतो भद्रमण्डल तयार गर्ने, दीप कलश गणेश राख्ने, त्यस पछाडि गएर विभिन्न प्रकारका पताकाहरूले कदली स्तम्भहरूले सुसज्जित गराएर अनि भगवान विष्णुलाई निराजन गर्दै गर्दै कार्तिक व्रतको सम्पन्नता, मैले एक महिनासम्म लिएको व्रतको सम्पन्नता होस् भनिकन भगवानसँग प्रार्थना गर्ने। यो लोक र परलोक पनि सुखमय हुन जानेछ। कार्तिक मासको र राधा दामोदर भगवानको सेवा गर्नाले मन वचन कर्म नै पवित्र हुनेछन्, जीवन सबल बन्नेछ, यो भौतिक संसारको वैभव पनि प्राप्त हुनेछ र अन्तिममा मोक्ष जो त्रिपाद विभूति, जहाँ भगवान नारायण जहाँ यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएर फेरि फर्किनु पर्दैन, त्यस्तो पवित्र सुन्दर सुन्दर लोक प्राप्त गर्नको निमित्त सकिन्छ। इत्यत सर्वमाख्यानं कार्तिकस्थ व्रतोत्सवम। यसरी मैले हजुरहरूलाई कार्तिक मास महात्म्य को बारेमा, कार्तिक मासको व्रत उद्यापनको बारेमा, कार्तिक मासमा भएका विभिन्न व्रतको बारेमा मैले हजुरहरूलाई बताएँ। अब अरू अत परम किम वक्ष्यामि ब्रूयात्यत्र सत्वरम ब्रूयात्रे यस सत्वरम। यहाँभन्दा पछाडि हजुरहरूलाई म के सुन्न मन छ हजुरहरूलाई, ती सबै कुरा हजुरहरूले बताउनु होला। म अवश्य पनि मेरा बुद्धिले भ्याएअनुसार हजुरहरूलाई कथा श्रवण गराउनेछु भनिकन बालखिल्य मुनिले शौनकादि गरेका मुनिहरूलाई नैमिषारण्य नाम गरेको क्षेत्रमा बताउनु भएका प्रसङ्गहरू जो छन् ती प्रसङ्गहरूलाई हामीले यहाँ पनि यथामति यथा समय प्रस्तुत गरेका छौँ। हजुरहरूले अवश्यमेव यो जो कथाका प्रसङ्गहरूलाई युट्युब च्यानलको माध्यमद्वारा, बीबीएस भक्ति च्यानलको माध्यमद्वारा श्रवण गर्दै हुनुहुन्छ, सुन्नुहुनेछ र यसलाई मनन गर्नुहुनेछ। साथै हामीलाई अवश्य पनि साथ दिनुहुनेछ, पछ्याउनुहुनेछ भन्ने कामना गर्दै गर्दै आजको प्रसङ्गलाई यहीँ विश्राम गरिन्छ। अस्तु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति।